नमस्कार, सत्ता सत्य र सङ्घर्षमा यहाँहरूलाई हार्दिक स्वागत छ। म शान्ति गिरी। यस कार्यक्रममा हामी देशको अवस्थाको विषयमा विश्लेषण गर्दै आइरहेका छौँ। हिजोको देश, आजको देश र भोलि बन्ने देशको परिकल्पनाको विषयमा हामी विश्लेषण गर्दै आइरहेका छौँ। यस कार्यक्रममा विभिन्न व्यक्तित्वसँग हामी प्रत्यक्ष रूपमा संवाद पनि गर्छौँ, पक्कै पनि विभिन्न व्यक्तित्वको राय लिने गर्छौँ देशको अवस्थाको बारेमा र अहिले जति पनि देशमा समस्याहरू छन् ती राजनीतिक होस् या आर्थिक या सामाजिक जति पनि समस्या चुनौतीहरू छन् ती समस्या चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ भन्ने विषयमा पनि विश्लेषण गर्दै आइरहेका छौँ। पक्कै पनि जेनजी आन्दोलनपछि देश फरक दिशामा गएको अवस्था थियो। पक्कै पनि देशको राजनीतिक अवस्था बदलिएको अवस्था थियो। अब देशको यो समस्या समाधानका लागि चुनाव नै अन्तिम विकल्प भन्दै फागुन 21 गते चुनावको मिति तोकिएको अवस्था थियो र चुनावको मिति तोकिए सँगसँगै सरकारले तयारी तीव्र पार्दा केही समय भने राजनैतिक दलहरूमा मतभेद देखिएको अवस्था थियो। अन्ततः अब मिति नजिकिँदै जाँदा सरकारले कार्यतालिका निर्माण गरेर कार्यतालिका अनुसार नै अघि बढ्दा अब भने देश पूर्ण रूपमा निर्वाचनमय बनिसकेको अवस्था छ। अहिले उम्मेदवारहरू घर घरमा घर दैलोमा चाहिँ भोट माग्न व्यस्त भएको अवस्था छ र यसै सन्दर्भमा हामी थप कुराकानी गर्नेछौँ। त्यसको लागि हामीसँग प्रत्यक्ष जोडिनु भएको छ नेकपा एमालेका नेता ऐन महर। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ टिभी टुडे टेलिभिजनको यो विशेष कार्यक्रममा।
धन्यवाद, धन्यवाद, नमस्कार, धेरै धेरै धन्यवाद छ।
हजुर
एकदम साउन्ड सानो आएको छ है तपाईँ।
हजुर हजुर, अहिले त निकै व्यस्तता होला नि।
हो, असाध्यै व्यस्तता छु, व्यस्तता छ अहिले, एकदमै व्यस्त छु, चुनावी मैदानमा छु, त्यस कारण स्वाभाविक रूपमा उम्मेदवार भएकोले व्यस्त हुने कुरा नै भयो।
हजुर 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 हजुर, बझाङतिरै हुनुहुन्छ होला।
हजुर हजुर हजुर, बझाङतिरै छु।
हजुर, अब सबै भनौँ न अब मतदाताको घर दैलोमा व्यस्त हुँदा अलिकति अब मतदाताको प्रतिक्रिया या त्यहाँको माहौलको कुरा गर्दा चाहिँ कतिको उत्साहित देख्नुहुन्छ?
हजुर हजुर
यो अब अहिलेको यो निर्वाचन विशेष परिस्थितिमा भइरहेको निर्वाचन थियो, चुनाव भनौँ न अब विशेष परिस्थितिमा यो तोकिएको निर्वाचनमा मतदाता चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
हजुर हजुर। पहिलो कुरा त अहिले गाउँघरतिर, यो खास गरी पहाडी जिल्लातिर गाउँघरतिर मान्छेहरूको नै एकदम सङ्ख्या नै कम छ, न्यून रहेको छ।
हजुर हजुर हजुर
सहरतिर झर्ने, विदेशतिर जाने त्यो भएकोले अझ त्यसमा पनि युवाहरूको सङ्ख्या त एकदमै न्यून छ, एउटा पहिलो कुरा यही छ। दोस्रो कुरा अब स्वाभाविक रूपमा अहिले देश अप्ठ्यारोमा छ, एकदम सङ्कटपूर्ण घडीमा छ, देशको लोकतन्त्र खतरामा छ, देशको संविधान खतरामा छ, देशको सार्वभौम सत्ता खतरामा छ, राष्ट्रियता खतरामा छ, अप्ठ्यारोमा छ। यस्तो बेलामा यो सबै कुरा चाहिँ अब केही केही गुनासो, केही आक्रोश त मतदातामा जहिले पनि हुन्छ, त्यो चुनाव निर्वाचन अगाडि नेताहरूसँग, राजनीतिक दलहरूसँग, राजनीतिक प्रणालीसँग, होइन।
हजुर
तर त्यसका बावजुद पनि जुन प्रकारको अप्ठ्यारो अवस्थामा अहिले राष्ट्र छ सबै हिसाबले, त्यो अप्ठ्यारो अवस्थामा परेको राष्ट्रलाई चाहिँ ट्र्याकमा ल्याउने कुरा, संवैधानिक लिगमा ल्याउने कुरा र त्यो लोकतन्त्रको रक्षा गर्ने सवालमा चाहिँ, राष्ट्रियताको रक्षा गर्ने सवालमा चाहिँ जनताहरू सतर्क र सचेत देखिन्छन्। पक्कै पनि देशलाई चाहिँ संविधानको बाटोमा लैजानुपर्छ, लोकतान्त्रिक गणतन्त्रको रक्षा गर्नुपर्छ भन्ने कुरामा जनताहरू, यहाँका चाहिँ मतदाताहरूमा चाहिँ त्यो सचेतनता चाहिँ मैले पाएँ।
हजुर हजुर, अब यहाँ पनि अब चुनावी मैदानमा हुनुहुन्छ, विशेष गरेर भनौँ न अब बझाङको लागि अब पार्टीको एजेन्डा त छँदैछ, अब त्यो सँगसँगै बझाङको विकासको लागि या बझाङका जनताले यहाँबाट गर्ने अपेक्षा चाहिँ के रहन्छ त?
हजुर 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 हजुर। हो, धेरै धेरै धन्यवाद सर। पहिलो कुरा त चाहिँ स्वाभाविक रूपमा हाम्रो पार्टीका दृष्टिकोणहरू, नीति, योजना, कार्यक्रमहरू स्पष्ट नै छन्। त्यस सन्दर्भमा मैले केही भनिराख्नु परेन। बझाङको प्रोपर बझाङको सन्दर्भमा चाहिँ दुई तिनवटा विषयमा हामीले जोड दिएका छौँ यहाँका आवश्यकताहरू। पहिलो कुरा त यहाँले भने जस्तो विकास निर्माणका कुराहरू हुन्, जनताका आधारभूत आवश्यकताहरू पूर्ति गर्ने कुरा, जस्तो बाटो घाटो, होइन, पुल पुलेसा, सिँचाइ कुलो, शिक्षा, स्वास्थ्य, बिजुली, खानेपानी, यी आधारभूत आवश्यकताहरूलाई पूर्ति गर्ने कुरा महत्त्वपूर्ण कुरा हो।
हजुर
बझाङ असाध्यै दुर्गम जिल्ला हो, पछाडि पारिएको जिल्ला छ र यी आधारभूत आवश्यकताहरूको अभाव छ। यी आधारभूत आवश्यकतालाई मान्छेको दैनिक जनजीवनलाई चाहिँ सहज बनाउनका निम्ति यी आधारभूत आवश्यकताहरूलाई पूर्ति गर्ने कुरा हो, होइन। यी कुराहरू भइहाले।
अर्को कुरा चाहिँ अब अघि पनि मैले भने जुन अहिले चाहिँ यो सडक एकदम यो दुर्गम ठाउँ भएको, साथै चाहिँ अब यहाँको भूगोल अप्ठ्यारो भएको, डाँडा काँडा भएका भिर पाखाहरू भएको ठाउँ भएको हुनाले बाटोघाटो या यातायात र आवागमन यहाँको एउटा चुनौतीको विषय हो। यद्यपि अहिले बझाङमा 94वटा वडा छन्, 89वटा वडामा सडक सञ्जाल पुगेको छ। तर ती सडक सञ्जाल पुगे पनि त्यो सडक सञ्जाल चाहिँ एकदम गुणस्तरहीन छ, एकदम चाहिँ कालजन्य अब चाहिँ छ है, मान्छे कतिखेर के हुने त्यो खालको स्थिति छ। त्यस कारणले ती सडकको चाहिँ गुणस्तर अभिवृद्धि गर्ने कुरा, त्यसलाई चाहिँ सुरक्षित बनाउने कुरा नै अहिलेको यहाँको चुनौतीको विषय हो विकास निर्माणका हिसाबले। त्यो सँगसँगै बझाङ त एउटा उपेक्षित जिल्ला, दुर्गम चाहिँ पछाडिको क्षेत्र बनाएको जिल्ला, पछाडि पारिएको जिल्ला, दुर्गम जिल्ला भएको हुनाले यसको पहिचान र आत्मसम्मानको कुरा पनि छ र यसलाई चाहिँ राष्ट्रिय राजनीतिसँग जोड्ने कुरा, राष्ट्रिय मूलधारसँग जोड्ने कुरा अहिले यहाँको एउटा विषय छ होइन।
हजुर।
किनभने बझाङ पछाडि पारिनुपर्ने जिल्ला नै होइन, यो गरिब हुनुपर्ने जिल्ला नै होइन, यो चाहिँ प्राकृतिक स्रोत र साधनले सम्पन्न जिल्ला छ होइन। यो चाहिँ शिक्षाका हिसाबले पछाडि पर्नुपर्ने जिल्ला नै होइन, यो जयपृथ्वीबहादुर सिंह जन्मेको जिल्ला हो। त्यस कारण यसको पहिचान, यसको सम्मानजनक राष्ट्रिय राजनीतिमा चाहिँ उपस्थित, राष्ट्रिय मूलधारमा चाहिँ उपस्थिति जनाउने कुरा यहाँको अहिलेको अर्को विषय हो भन्ने लाग्छ मलाई। अर्को कुरा चाहिँ यहाँका केही सामाजिक समस्याहरू छन्, जस्तो सामाजिक विभेदहरू छन् होइन, जस्तो जातीय समस्याहरू छन्, जातीय चाहिँ विभेदका समस्याहरू छन्, लैङ्गिक विभेदका समस्याहरू छन्, कतिपय चाहिँ यहाँ अब होइन एक खालको चाहिँ नि यी खालका अब छुवाछुत जस्ता यी खालका जघन्य अब विषयवस्तुहरू जसलाई अहिले अपराधका विषयहरू मानिएको छ, यस्ता खालका समस्याहरू पनि छन् भने यी खालका समस्याहरूलाई समाधान गर्ने र एउटा समतामूलक समाज निर्माण गर्ने, सामाजिक न्याय स्थापना गर्ने र सबैलाई चाहिँ म मान्छे भएपछि म मान्छे हुँ भन्ने कुराको चाहिँ प्रत्याभूति दिलाउने कुरा, म यो जातमा जन्मेँ, म यो लिङ्गमा जन्मेँ, त्यस कारण म विशेष मान्छे हुँ भन्ने कुराको अन्त्य गराउनुपर्छ भन्ने लाग्छ।
हजुर।
र अहिले खास गरी यो पश्चिमी जिल्लाहरूको, यो खास गरी अझै पहाडी जिल्लाहरूमा, यो खालको दुर्गमका जिल्लाहरूमा यो खालको समस्या छ। यी समस्याहरूलाई चाहिँ निवारण गर्नका निमित्त पनि हाम्रा मुद्दाहरू, हाम्रा एजेन्डाहरू हामीले अगाडि बढाएका छौँ भन्ने लाग्छ मलाई। र त्यो सँगसँगै हजुर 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 भन्नुहोस् न।
अझै धेरै समस्या अब हजुर हजुर, अझै धेरै समस्या, धेरै चुनौती छन् बझाङमा।
अवश्य पनि यो त पहाड, मैले अघि पनि भने दुर्गम, अहिले पनि पछाडि पारिएका पिछडिएको क्षेत्रका 9वटा जिल्लामा पर्छ, हिमाली जिल्ला हो होइन।
हजुर। हजुर सर, अब यहाँको हजुर, अब यहाँको पार्टी
त्यसकारण यहाँ अब समस्या समस्या छ।
नेकपा एमाले त हामीले विकासमा काया पलटै गर्यौँ भनिरहँदा तपाईँ त आधारभूत आवश्यकताको कुरा उठाउँदै हुनुहुन्छ नि त। अब यो त बीचमा खाडल रहेन, पार्टीको नीति र नेताको नीति या एजेन्डाप्रति बीचमा खाडल रहेन र जनताले कसरी पत्याउने त?
यसो हो, यसलाई यसरी बुझ्नुपर्छ, सापेक्षतामा बुझ्ने हो क्या। मैले अहिलेको सापेक्षतामा यो कुरा गरिराखेको छु, आजको 20 वर्ष अगाडिको सापेक्षतामा अहिले हेर्ने हो भने त आकाश जमिनको फरक छ नि त, अहिले त धेरै अगाडि आएको छ नि त।
हजुर
तपाईँलाई थाहा छ, म 55 सालमा यहाँबाट काठमाडौँ जाँदाखेरि यहाँबाट 2 दिन सिलगढी हिँडेर त्यहाँबाट गाडी चढेको, अहिले 89वटै वडामा चाहिँ गाडीको सञ्जाल पुगेको छु भने नि, मैले पुगेको छ भने नि होइन।
हजुर।
तपाईँको बिजुली बत्ती हामीले बलेको देख्न पाउँदैन थियौँ, हामी त तल काठमाडौँतिर गएर, सिलगढीतिर, डोटीतिर गएर हामीले बिजुली देखेको। अहिले लगभग लगभग यहाँ 80% चाहिँ राष्ट्रिय प्रसारण लाइन जोडिएको छ होइन। मोबाइल के हो भन्ने कुरा हामीले काठमाडौँ गए पनि पछि देखेको हो, 58, 60 सालतिर देखेको हो। अहिले हात हातमा मान्छेका मोबाइल होइन, 4G छ नि यहाँ डाँडा काँडामा पनि है। अब अहिले खानेपानी पनि तपाईँको चाहिँ पहिला चाहिँ तपाईँको एक दिनभरि लाएर चाहिँ हिँडेर बोकेर खानेपानी खानु पर्थ्यो भने अहिले गाउँमा कम्तीमा धारा छन्, घर घर ल्याइ पुर्याउने भन्ने कुरा हो। त्यस कारण सापेक्षतामा बुझ्ने, तुलनात्मक रूपमा बुझ्ने हो।
हजुर, अब यो विकास पूर्वाधार त आवश्यकता अनुसार र समय अनुसार चाहिँ।
त्यो खालको अवस्था थियो नि आजको 20 वर्ष अगाडि, आजको 20 वर्ष अगाडि त्यो खालको अवस्था थियो, तर आज त्यति पुगेछ।
हजुर।
अब त्यतिले पनि पुग्दैन। हाम्रो भनाइ त अहिले अब हामी चाहिँ यहाँको जनजीवनलाई काठमाडौँको जनजीवन जस्तो खालको छ अथवा चाहिँ सहरी या जनजीवन जस्तो खालको छ, त्यस्तो खालको जनजीवन यहाँका गाउँ बस्तीका जनताहरूले पनि जिउन पाउनु पर्यो, आफ्नै गाउँमा, आफ्नै ठाउँमा, आफ्नै घरमा बसेर जिउन पाउनु पर्यो भन्ने कुरा हो नि त हाम्रो कुरा।
हजुर।
त्यसका लागि लड्नुपर्छ भन्ने कुरा हो नि त। त्यस कारण केही भएकै छैन, केही गरेकै छैन भन्ने कुराबाट फेरि त्यसरी निरपेक्ष ढङ्गले बुझ्नु हुँदैन।
अब अर्को कुरा सर, यहाँले भन्नुभयो नि त, अब धेरै कुराहरू त विकासका कुराहरू त समय सँगसँगै या आवश्यकता सँगसँगै पुरा हुने कुरा हो, तर अहिले जनताको मुख्य माग के हो, मुख्य समस्या के हो, जनताले के मागिरहेका छन्, के चाहिरहेका छन्, के भोगिरहेका छन्, सबैभन्दा ठुलो मुद्दा त यही होइन र?
अहिलेको मुख्य समस्या मैले बझाङको सन्दर्भमा भन्नुपर्दा होइन, राष्ट्रिय समस्याहरू पनि आफ्नो ठाउँमा छन्, त्यतातिर म अहिले गइनँ।
हजुर
म अहिले बझाङको प्रतिनिधिका रूपमा यहाँ तपाईँका बिचमा तपाईँसँग प्रस्तुत भइराखेको छु, म उम्मेदवार पनि छु होइन।
हजुर हजुर
बझाङका मतदाताहरूका बिचमा मैले बझाङका चाहिँ स्थानीय कुराहरूलाई मैले जोड्नुपर्छ।
हजुर, पक्कै पनि।
त्यस कारणले बझाङको सन्दर्भमा मुख्य समस्या भनेको अहिले मैले अघि पनि भने बझाङमा झन्डै 2 लाखभन्दा बढी जनसङ्ख्या छ, 1,26,903 भनेको करिब करिब 1,27,000 यहाँको मतदाता सङ्ख्या छ।
हजुर।
तर अहिले तपाईँले बझाङमा हेर्नु हो भने 50,000 मान्छे, 50 देखि 60,000 मान्छे पनि छैन होला होइन। सबै मान्छे यहाँबाट चाहिँ माइग्रेट भएको छ अथवा चाहिँ यहाँबाट डिप्लोय भएको छ है, यहाँबाट चाहिँ तपाईँको ब्रेन ड्रेन भएको छ।
है, कोही सहरतिर धनगढीतिर गएका छन्, कोही महेन्द्रतिर, कोही काठमाडौँतिर गएका छन्, कोही इन्डियातिर छन्, कोही चाहिँ त्योभन्दा बाहिर अझ विदेशतिर गएको छन्।
हजुर।
त्यस कारण मान्छे जसरी अहिले चाहिँ पहाडमा यहाँ बस्न सकिरहेको छैन, टेक्न सकिरहेको छैन, यहाँका गाउँ बस्तीहरू उजाड बन्ने स्थिति छ, मान्छे मर्दा पनि मलामी जान सक्ने स्थिति छैन। यसको पछाडिको कारण के हो भने अहिले कस्तो छ, गाउँमा गाडी गएको छ मान्छे जाने मान्छे छैन, बिजुली बत्ती गएको छ बाल्ने मान्छे छैन, खानेपानी गएको छ खाने मान्छे छैन, त्यो खालको अवस्था छ नि त। त्यस कारण पहाडमा मान्छे टिकाउन नसक्ने कुरा अहिलेको प्रमुख चुनौती हो भन्ने लाग्छ।
हजुर।
त्यसका लागि युवाहरूको रोजगारी गर्ने कुरा, अब यहाँ धान्ने कुरा, मान्छेको जुन अब एक प्रकारको चाहिँ नि होइन सुविधाभोगी ल्याभिस लाइफ जिउने जुन प्रकारको प्रचलन बढ्यो नि, त्यो ढङ्गको लाइफ जिउनका लागि त्यो ढङ्गले चाहिँ यहाँ अब रोजगारी त्यो खालको आय आर्जन यहाँ छ कि छैन त भन्दा त्यो भएन। त्यो बनाउनका लागि के हो त भन्दा यहाँ चाहिँ जस्तो स्वरोजगार बढाउने कुरा होइन, स्वरोजगार बढाउने कुरा यहाँ चाहिँ तपाईँको चाहिँ यहाँको प्राकृतिक स्रोत र साधनको उत्खनन गर्दै चाहिँ तपाईँको चाहिँ त्यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने कुरा, यहाँको कृषि र पर्यटनको प्रचुर सम्भावना छ, कृषि र पर्यटनमा चाहिँ लगानी बढाएर यहाँ चाहिँ रोजगारी सिर्जना गर्ने कुरा, रोजगारी बढाउने कुरा, जसले उत्पादन पनि बढाउँछ र राष्ट्रिय अर्थतन्त्रमा पनि योगदान गर्छ, यहाँ रोजगारी पनि दिन्छ र यहाँका मान्छेहरू यहीँ बस्ने सम्भावना बढ्छ।
हजुर।
जस्तो तपाईँको आज 40-50 हजार, 50,000, 60,000 रुपियाँ मासिक कमाउनका लागि मान्छे इन्डिया गइराखेको छ, मलेसिया खाडी गइराखेको छ, दुबई गइरहेको छ, कतार गइरहेको छ, ठुलो सङ्ख्यामा गएको छ। यदि त्यो खालको 40-50 हजार रुपियाँ मासिक चाहिँ यहीँ पनि कमाउन सक्ने त्यो खालका रोजगारका अवसरहरू सिर्जना गर्न सकियो, त्यो खालको चाहिँ हामीले कृषिमा लगानी बढायौँ, पर्यटनमा लगानी चाहिँ भित्रायौँ होइन, प्रशस्त सम्भावना छ नि त। यहाँको प्राकृतिक स्रोत साधन तपाईँलाई म भनौँ 1800 मेगावाट हामीले यहाँ विद्युत उत्पादन गर्न सक्छौँ, त्यो खालको क्षमता छ। अहिले पनि 800-900 मेगावाटको चाहिँ लाइसेन्स वितरण भएको छ, त्यो चाहिँ तपाईँको उत्पादनमा जान सकेका छैन। ती कामहरूलाई मात्र हामीले दियौँ भने यहाँ चाहिँ तपाईँको पक्कै पनि मान्छेहरूले त्यो खालको चाहिँ रोजगारको परिस्थिति बन्छ र मान्छे यहीँ बस्ने परिस्थिति बन्छ। सामान्य कामको लागि, सामान्य रोजगारीको लागि इन्डिया जानुपर्ने, अर्काको चाहिँ डन्डा बजाउनु पर्ने, भाँडा माझ्नुपर्ने, चाहिँ तपाईँको त्यो 52 डिग्री सेल्सियसको चाहिँ घाममा गएर खाडीमा चाहिँ आफूलाई पसिना ख्याउनु पर्ने, अनि भोलि चाहिँ तपाईँको त्यो चाहिँ कफनमा फर्किनु पर्ने, त्यो खालको परिस्थिति अन्त्य हुन्छ र यहीँ चाहिँ मान्छेलाई रोक्न सकिन्छ भन्ने लाग्छ।
हजुर।
त्यस कारणले मैले अघि पनि भने आधारभूत यहीँ आवश्यकताहरू, आधारभूत यहीँ विकास निर्माणका कामहरूलाई पुरा गर्दै मूलतः युवाहरूलाई रोजगारी दिने कुरा हो एउटा।
हजुर।
अर्को कुरा चाहिँ स्वास्थ्य र शिक्षाको कुरा हो होइन, गुणस्तरीय शिक्षा दिने कुरा। अहिले कस्तो छ अवस्था शिक्षाको यहाँ भने प्रशस्त स्कुलहरू खोलेका छन्, वडा वडामा टोल टोलमा स्कुलहरू खोलेका छन्, तर स्कुलहरूमा विद्यार्थी छैनन्, टिचर छन् क्या। अब टिचर 10 जना छन्, विद्यार्थी 7 जना छन्, त्यस्ता धेरै अवस्था छ होइन। किन भन्दा अहिले स्कुलहरूमा विद्यार्थी नै छैन, किन त भन्दा अहिले त्यो खालको गुणस्तरीय शिक्षा प्राप्त हुन सकेन, मान्छेले भर पर्ने खालको, भोलि चाहिँ आफूलाई अगाडि बढाउन सक्ने खालको शिक्षा छैन। त्यस कारण गुणस्तरीय शिक्षा पनि अहिले हाम्रो चुनौती हो। त्यो गुणस्तरीय शिक्षालाई चाहिँ कसरी चाहिँ स्थापित गर्न सकिन्छ, प्रदान गर्न सकिन्छ, त्यसको एउटा वातावरण कसरी निर्माण गर्न सकिन्छ भन्ने यहाँको चुनौती भने अर्को स्वास्थ्यको कुरा हो।
हजुर।
स्वास्थ्य यद्यपि विगतको तुलनामा त छ, तर अहिले पनि मैले अघि पनि भने सापेक्षतामा अहिले जस्तो अब धनगढीको लाइफ जे हो, काठमाडौँको लाइफ जे हो, त्यो छैन नि त। जस्तो हटेर आयो भने हामी 15 मिनटमा तुरुन्तै त्यहाँ अस्पताल पुग्न सकिन्छ, यहाँ अस्पताल पुग्न सकिन्छ, तर त्यसलाई चाहिँ तुरुन्तै सर्जरी गर्ने अवस्था छैन यहाँ होइन। त्यस कारण कम्तीमा पनि जिल्लामा एउटा 100 बेडको कम्तीमा न्यूनतम अस्पताल, सानो अस्पताल बनाउने र के अरे न्यूनतम 100 बेडको अस्पताल बनाउने र कम्तीमा चाहिँ यहीँ अब चाहिँ एमआरआईदेखि लिएर चाहिँ मेजर अपरेसनका विषयहरू पनि यहाँ बनाउन सक्ने त्यो खालको स्वास्थ्य एउटा गतिलो अस्पताल एउटा जिल्ला अस्पतालमा बनाउन सकिने। पालिका पालिकामा जसरी पहिला केपी ओली नेतृत्वको सरकारले 10 बेड, 15 बेड, 5 बेडका अस्पतालहरू जुन खोल्ने कुरा थियो त्यसलाई चाहिँ कार्यान्वयन गर्न सक्यो भने त्यो स्वास्थ्यको हिसाबले पनि एक ढङ्गले हामी चाहिँ त्यो ढङ्गले जान सक्छौँ भन्ने लाग्छ। भने अर्को खेलकुदको विषय, युवाहरूलाई चाहिँ यहीँ टेकाउनका लागि खेलकुदका विषयहरू अब तपाईँलाई थाहा छ अहिले पश्चिमतिर, पश्चिमका पहाडहरूतिर एकदम क्रिकेटको ठुलो क्रेज छ, ठुलो सम्भावना छ होइन।
हजुर।
युवाहरूलाई चाहिँ खेलकुद एकदम चाहिँ खेलकुदप्रति आकर्षित छन्, त्यस कारण खेलकुदको प्रशस्त सम्भावना भएको हुनाले युवालाई खेलकुदसँग जोडेर पनि युवाहरूलाई चाहिँ यहाँ टिकाउन सकिन्छ, यहाँ चाहिँ तपाईँको रोजगारी दिन सकिन्छ, चाहिँ यहाँ यहीँ चाहिँ राख्न सकिन्छ भन्ने लाग्छ।
हजुर।
त्यस कारण अहिलेको प्रमुख चुनौती भनेको युवाहरूलाई अथवा यहाँ चाहिँ जनसङ्ख्यालाई बझाङमा राख्ने, यहीँ चाहिँ राख्न सक्ने, यहीँ स्वरोजगार बनाउन सक्ने, यहीँ चाहिँ आफ्नै माटोमा चाहिँ केही उत्पादनमा चाहिँ क्रियाशील बनाउन सक्ने, उत्पादनमा चाहिँ लगानी गराउन सक्ने भन्ने कुरा हो भन्ने लाग्छ मलाई।
हजुर सर, अब एउटा युवा नेता पनि हुनुहुन्छ, युवामा आज लोकप्रिय पनि हुनुहुन्छ। अब यहाँले भनिहाल्नुभयो अब बझाङका मात्र होइन, अब देशभरिकै भनौँ न अब युवा विदेशिने क्रम जारी छ।
हजुर,
अझ सुदूरपश्चिम प्रदेशमा त अझ बढी युवाहरू भनौँ न अब पहाडी क्षेत्रमा अझ बढी भारत जाने या खाडी मुलुकमा जाने भन्ने छ।
हो नि, जाने हो।
अब धेरै यो अहिलेको यो भनौँ न अब राजनीतिक दलहरूप्रति या राजनीतिप्रतिको वितृष्णा पनि युवाहरूमा विशेष गरेर विदेशिनु पर्यो, बेरोजगार बस्नु पर्यो, घरमै बस्यो भने पनि भन्ने हो। अब यहाँको भनौँ न अब यहाँ युवा नेता हुनुहुन्छ, युवासँग नजिक पनि हुनुहुन्छ, त्यो हिसाबले हेर्ने हो भने युवालाई चाहिँ कसरी अब बझाङमै रोजगारी दिन सक्ने या भनौँ न आफ्नै क्षेत्रमा रोजगारी दिन सक्ने अवस्था चाहिँ कसरी सिर्जना गर्न सकिन्छ, या युवाले चाहिँ यहाँलाई विश्वास गर्ने आधार चाहिँ के हुन सक्छ?
हजुर, त्यही कुरा मैले अघि अलिकति भनेको थिएँ, तपाईँले कति ध्यानपूर्वक सुन्नुभयो कि भएन।
हजुर
मैले प्रष्ट भनेको थिएँ नि, त्यहाँ दुई तिनवटा विषयमा सम्भावना छ।
हजुर हजुर।
पहिलो कुरा त प्राकृतिक स्रोत र साधनको यो प्रचुर सम्भावना भएको जिल्ला हो, होइन?
पक्कै पनि अब सम्भावना छ भन्ने त सबैलाई थाहा छ, विगतमा पनि हामीले सुदूरपश्चिममा सम्भावना छ, खोइ त अनि कार्यान्वयन भएन।
हाइड्रो हो, सम्भावना भएको हुनाले त्यहाँ चाहिँ लगानी गर्नु पर्यो। त्यहाँ लगानी भित्राएपछि युवाको रोजगारी बढ्ने भयो नि त।
हजुर, त्यो सम्भावना सम्भावनामै सीमित छ।
अब युवालाई रोजगारी हेर्नु, सामान्यतया के छ भने रोजगारी भनेको चाहिँ तपाईँको खरदार बन्ने, होइन, सरकारी जागिर खाने, के अरे सुब्बा बन्ने अथवा अधिकृत बन्ने भन्ने जुन बुझाइ छ त्यसको अन्त्य गर्दै स्वरोजगार बन्ने भन्ने कुरा हो क्या।
हजुर, जति पनि सम्भावना छ त्यो सम्भावनालाई चाहिँ सदुपयोग गर्नको लागि यहाँसँग चाहिँ के नीति छ भन्न खोजेको मैले।
स्वरोजगार बन्ने हो, उत्पादन गर्ने कुरा हो, उत्पादनमा लगानी बढाउने कुरा हो, होइन? अब यहाँ कुनै पनि त्यस्तो खालका उद्योग धन्दा कल कारखानाहरू, यहाँ कल कारखानाहरू सम्भव छैन बझाङमा, है।
हजुर हजुर।
यहाँ चाहिँ मूलत प्राकृतिक स्रोत साधनहरूलाई उत्खनन गर्ने, पहिलो कुरा चाहिँ जलविद्युतमा लगानी ल्याउने, भित्र्याउने। जलविद्युतमा लगानी भित्राएर कम्तीमा हामीले 1800 मेगावाट चाहिँ उत्पादन गर्न सक्ने सम्भावना भएको जिल्लामा कम्ती 1000-1200 मेगावाट मात्रै हामीले उत्पादन गर्न सक्यौँ भने, त्यो लगानी ल्याउन सक्यौँ भने त्यहाँ युवाले रोजगारी पाउँछन्, त्यसमा युवा रोजगारी बढ्छ।
हजुर हजुर। जस्तो मैले भन्न खोजेको, जस्तो अब लगानी कसले गर्ने त, लगानी गर्ने आधारहरू त।
यो गर्ने कुरा हो। अर्को कुरा कृषिको लगानी त राज्यले, पहिलो कुरा राज्यले गर्ने, नभए पनि लगानीकर्ता भित्र्याउने, हामीले लगानी भित्र्याउने, प्राइभेटहरूलाई चाहिँ जसले यहाँ लाइसेन्स होल्ड गरेका छन् हो, त्यही मैले भने त त्यो लगानी भित्र्याउने पहल रहन्छ क्या मेरो।
हजुर हजुर। जस्तो तपाईँको पहल के रहन्छ, मैले भन्न खोजेको तपाईँको पहल चाहिँ के रहन्छ?
पहिलो कुरा राज्यलाई घचघच्याइन्छ, राज्यलाई घचघच्याएर लगानी ल्याउन लगाइन्छ।
हजुर
राज्यले पनि कति छ सम्भव भएन भने निजी लगानीकर्ताहरूलाई पनि यहाँ चाहिँ आकर्षित गरेर उनीहरूलाई त्यो वातावरण निर्माण गरेर त्यो लगानी गर्न लगाउने, त्यो मेरो पहल रहन्छ। मैले भन्न खोजेको यही त हो नि यहाँलाई।
हजुर हजुर हजुर।
त्यसो हुँदा चाहिँ युवाहरूलाई चाहिँ रोजगारी बढ्छ, नम्बर 1। दोस्रो कुरा कृषिको असाध्यै धेरै सम्भावना छ यो हाम्रो जिल्लामा, होइन? सबै खालको हाम्रो कस्तो चाहिँ जियोग्राफिकल डाइभर्सिटी छ भने 900 मिटर उचाइदेखि लिएर 7000 भन्दा बढी मिटर उचाइमा छ, होइन? यहाँ तल तराईमा फल्ने आँपदेखि लिएर यहाँ हिमालमा पचाइने पाउने यार्सागुम्बा यहीँ पाउँछ। प्रशस्त जडीबुटीको सम्भावना छ। सबै प्रकारका फलफुलहरू यहाँ फल्छन्, होइन? जस्तो दाँते ओखरहरू, टिमुरहरू लगायतका फलफुलहरू फल्छन्। तपाईँको यहाँ चाहिँ राम्रो तरकारी खेतीको सम्भावना छ, सुन्तलाहरू यहाँ फल्छन्। त्यसकारण अरू चाहिँ तपाईँको दालहरूदेखि लिएर अन्नपातहरू पनि निकै राम्रो फल्छ। अन्नको पनि एक प्रकारको तलब बेसी भण्डार जस्तै छ हाम्रो दालहरू, अरू गेडागुडीहरू, होइन? त्यसैले कृषिमा पनि व्यावसायिक कृषिलाई पनि आकर्षित गरेर कृषिमा लगानी बढाएर कृषिमा जस्तो ठुल्ठुलो लगानीकर्ताहरूलाई ल्याएर यहाँ माछा पालन मात्रै गर्ने भने सेतीमा कति धेरै ठुलो राम्रो माछा पाउँछ। यहाँ सेतीमा चाहिँ ठुल्ठुला खोलाहरू छन्, ती खोलाहरू मात्रै हामीले माछा पालन गर्नु, ठुल्ठुला लगानीकर्ता ल्याएर ती खोलामा माछा पालन गऱ्यौँ भने पनि अरबौँ पैसा चाहिँ माछाबाट ल्याउन सकिने सम्भावना छ। त्यस्तो खालको अवस्था छ। त्यसै गरी पर्यटनको त्यही प्रकारको सम्भावना छ यहाँ, होइन? तपाईँको चाहिँ त्यति मात्रै त्रिदेशीय चाहिँ छोटो व्यापारिक मार्ग बन्ने पनि सम्भावना छ। तपाईँको चाइनाबाट इन्डिया सबभन्दा छोटो, झन् झन्डै 200 किलोमिटरमा चाहिँ इन्डियाबाट चाइना जान सकिने त्यो खालको चाहिँ एकदम बाटो सम्भावना छ, व्यापारी मार्ग बन्ने।
हजुर।
ताक्लाकोटको चाहिँ त्यो धुलीबाट चाहिँ हामीले माथि ताक्लाकोटको बाटोमा सुरुङ मार्ग बनाउन सक्यौँ र इन्डियाकोसँग बाटो कनेक्सन गर्न सक्यौँ त्यो बाटो भने वार्षिक 5-7 लाख चाहिँ भारतीय धार्मिक पर्यटकहरू यहाँबाट गएर चाहिँ मानसरोवर तीर्थस्थल जान सक्ने त्यो खालको सम्भावना पनि छ। त्यस कारण प्रशस्तै सम्भावना भएको जिल्ला छ र ती सम्भावनाहरूलाई चाहिँ मैले अघि पनि भने नि केन्द्रसँग जोड्ने, राष्ट्रिय चाहिँ मूलधारमा ती कुराहरूलाई चाहिँ ती सम्भावना त उजागर गर्ने र राष्ट्रको ध्यान आकर्षण गरेर लगानी, राष्ट्रको लगानी, राज्यको लगानी प्लस निजी लगानीकर्ताको लगानीलाई यहाँ भित्र्याउने भने प्रशस्तै सम्भावना।
हजुर हजुर। हजुर।
बुटोलदेखिको नेपाल चाहिँ पश्चिम नेपाललाई चाहिँ यो बझाङमा चाहिँ केन्द्र बनाउन सक्ने त्यो खालको सम्भावना भएको हुनाले युवाहरूको मात्रै होइन सिङ्गो देशको जिडिपीमा नै कन्ट्रिब्युसन गर्न सक्ने, इकोनोमीमा चाहिँ जिडिपीमै कन्ट्रिब्युसन गर्न सक्ने त्यो खालको ल्याकत जिल्लाले राख्ने भएको हुनाले मैले यही ढङ्गले चाहिँ जनताहरूका बिचमा मेरा कुराहरू गरिरहेको छु र जनताहरूले यसलाई चाहिँ एकदम धेरै एप्रिसिएट गरिरहनु भएको छ मेरो कुरालाई।
हजुर। हजुर। हजुर, ढुक्क हुनुहुन्छ, जनताले चाहिँ यहाँलाई विश्वास गर्छन् यसपटक भनेर।
एकदम एकदम म असाध्यै ढुक्क छु, एकदम सुनिश्चित छ नेकपा एमालेको विजय अथवा मेरो विजय चाहिँ सुनिश्चित छ। बझाङमा अहिले गाउँ बस्ती जताततै जानुभयो भने एक प्रकारको लहर सिर्जना भएको छ हाम्रो पक्षमा, नेकपा एमालेको पक्षमा।
अलिकति अब समग्रको कुरा गर्ने, अहिलेको यो चुनाव जुन अब फागुन 21 गतेपछि देशले निकास पाउँछ यो चुनावले भन्ने पनि भनौँ न यो हिसाबले आकलन गरिएको अवस्था छ। यहाँ चाहिँ कतिको ढुक्क हुनुहुन्छ फागुन 21 पछि देशले निकास पाउँछ भन्नेमा चाहिँ?
हजुर, यो चाहिँ बरु तपाईँले ठिकै भन्नुभयो, यो चाहिँ अब मैले 90% जति ढुक्क छ चुनाव हुन्छ भन्नेमा, अझै 10% संशय नै छ चुनाव हुन्छ कि हुँदैन भन्ने कुरामा। अब यद्यपि यो हुन्छ हुन्छ हुँदैन भन्ने कुरामा हाम्रो कुनै योगदान छैन।
हजुर
हामी त चुनाव हुन्छ भनेर यहाँ मैदानमा खटिरहेका छौँ, जनताका बिचमा गइरहेका छौँ, चुनावी प्रचार अभियानलाई दृढतापूर्वक लागिरहेका छौँ।
हजुर। अब यो जेनजी आन्दोलनपछि, जेनजी आन्दोलनपछि युवाहरू राजनीतिमा आउन पनि आकर्षित, युवाहरूप्रति मतदाता पनि आकर्षित भएको अवस्था छ।
हजुर
अहिलेको यो निर्वाचनले चाहिँ युवालाई चाहिँ प्रतिनिधित्व गराउँछ भन्नेमा चाहिँ कतिको ढुक्क हुनुहुन्छ त?
हजुर, होइन ठिक छ, युवालाई पनि गराउँछ, सबै खालकालाई गराउँछ, जसले राम्रा चाहिँ के अरे जोसँग विचार छ, जोसँग नीति छ, जो जनताका बिचमा लोकप्रिय छ होइन, जो चाहिँ जनताका चाहिँ भावना बुझ्छ, जनताको चाहिँ लोकतन्त्रका पक्षमा दृढतापूर्वक उभिन्छ, राष्ट्रको पक्षमा दृढतापूर्वक उभिन्छ र जनताको भावना बुझ्ने चाहिँ विचार बुझ्ने सही प्रतिनिधिलाई त सबैलाई जिताउँछन्, युवा मात्र भन्नु होइन।
हजुर हजुर।
युवाले बुझे युवालाई जिताउँछन्, अरूले युवाभन्दा अलिक प्रौढले बुझे प्रौढलाई जिताउँछन्, अलिकति त्योभन्दा बढी परिपक्व मान्छेहरूले चाहिँ बुझे उनलाई पनि जिताउँछन्। त्यस कारण यो एउटा लिडरसिप भनेको त्यहाँको चाहिँ सापेक्षतामा हुने हो, आवश्यकता आधारमा हुने हो। युवै भनेर चाहिँ युवा छ तपाईँको, जहाँ के अरे यत्रो यत्रो पाखुरा छ, ठुला ठुला पाखुरा छ, यत्रो कपाल पालेको छ, शून्य विचार छ भने त्यो युवालाई कसरी जिताउला र होइन।
हजुर हजुर।
अब बुढापाका भनेर फेरि चाहिँ तपाईँको अब केही कुरा बुझेको छैन, कुरा मात्रै ठुल्ठुला गरेको छ, युवाको भावना अथवा जनता भावना बुझेको छैन, म परिपक्व छु, म चाहिँ मसँग धेरै अनुभव छ भन्ने बुढापाकालाई के बुझाउँछ। मुख्य कुरा विचार हो, नीति कार्यक्रम हो, एजेन्डा हो भन्ने लाग्छ मलाई।
हजुर
युवा पनि सँगसँगै हो, स्वाभाविक नै युवाहरूसँग लामो भविष्य हुन्छ।
हजुर।
युवाप्रति बढी आकर्षित हुनुपर्ने कारण चाहिँ युवाहरूसँग भविष्य हुन्छ, उसले चाहिँ धेरै घात गर्दैन देशलाई, उसले चाहिँ समाजका लागि देशका लागि केही गर्न सक्छ भन्ने जुन एउटा भाष्य छ त्यो चाहिँ फेरि सही छ। झापा 5बाट हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष पूर्व प्रधानमन्त्रीले भारी मतका साथ विजय गर्नुहुन्छ, यो कुरामा चाहिँ म ढुक्क छु है त। धन्यवाद।
अन्तिममा चाहिँ छोटकरीमा बझाङकै कुरा जोडिदिनुहोस् न त, अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ बझाङका मतदातालाई?
हजुर, बझाङका सन्दर्भमा मैले धेरै पटक भनेको छु। पहिलो कुरा त बझाङमा अब धेरै मान्छेहरू बाहिर हुनुहुन्छ, सम्पूर्ण चाहिँ बझाङका चाहिँ आमा बुवा दिदीबहिनी दाजुभाइहरू जो बझाङभन्दा बाहिर हुनुहुन्छ बझाङमा आइदिनुहोस्, निर्वाचन प्रक्रियामा सहभागी भइदिनुहोस्। यो एउटा चाहिँ धेरै ठुलो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको मताधिकार हो, यो मताधिकारको सदुपयोग गरिदिनुहोस् र एउटा सही प्रतिनिधि छान्ने प्रक्रियामा सहभागी भइदिनुहोस् भनेर अनुरोध गर्न चाहन्छु, नम्बर 1।
हजुर हजुर।
दोस्रो कुरा, बझाङ्गी जनताको चाहिँ अहिले धेरै पटक मतदान गरे है, बझाङ्गी जनताले धेरै पटक मतदान गरे, तर चाहिँ सही नेता चाहिँ स्थापित गर्न सकेका छैन। बझाङका चाहिँ मुद्दाहरूलाई, बझाङको भावना, बझाङका चाहिँ आवाजहरूलाई संसदमा गएर सिंहदरबारमा गएर बुलन्द गर्ने र यहाँको प्रतिनिधित्व गर्न सक्ने नेता चाहिँ निर्वाचित गर्न सकेका छैन। यसबाट त्यो सम्भावना छ। त्यसकारण विचारभन्दा माथि उठेर, कुनै चाहिँ भन्दा माथि उठेर बझाङको समग्र हितका लागि, यहाँको विकास निर्माणका लागि, यहाँको चाहिँ समाज र को परिवर्तनका लागि सही नेतृत्व छान्ने कुरामा आफ्नो मतदान गरिदिनुहोस् र मलाई मतदान गरिदिनुहोस्, सूर्य चिन्हमा मतदान गरिदिनुहोस् भनेर म अनुरोध गर्न चाहन्छु सम्पूर्ण बझाङवासी आमा बुवा दिदीबहिनी दाजुभाइहरूलाई।
हस्, अमूल्य समयका लागि धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। मलाई पनि तपाईँको यति महत्त्वपूर्ण मिडिया मार्फत मेरा विचारहरू सम्प्रेषण गर्ने अवसर दिनुभयो। टिभी टुडे परिवारलाई पनि धेरै धेरै धन्यवाद छ। ल।
दर्शकबिन, यो कुराकानीसँगै आजको लागि सत्ता, सत्य र सङ्घर्षबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।